उल्टो भन्दा धारा हुन्छ। जसरी धारा बग्दछिन् र प्यासीको प्यास बुझाउँदछिन् जल मार्फत, सो प्रकार भक्तको हृदयमा जो कृष्ण दर्शनको प्यास छ, भक्तिको प्यास छ, श्री राधारानी स्वयं भक्तिमय हुनुहुन्छ, कृष्णकी आराध्या हुनुहुन्छ र यस कार्यलाई परिपूर्ति गराउनलाई स्वयं श्री राधारानी हामी सबैमाथि कृपा वर्षाउनुहुन्छ। सदा सर्वदा नाम लिइरहनुहोला भन्दै हामी प्रसङ्गमा अब प्रवेश गर्दैछौँ। आज हामी मध्येमा राप्रपा मोरङ जिल्ला अध्यक्ष श्री गोपाल कटवालज्यूको आगमन भएको छ। जोरदार तालीको साथमा म मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै धरान राधाकृष्ण मन्दिरका पुजारीज्यूको आगमन मैले देखेको थिएँ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। र अब हामी दिव्य कथाको आनन्द लिन्छौँ, भगवानको कथा। आज सातौं दिनको बसाइमा छौँ। भगवानले सबैलाई एउटा एउटा उपहार दिएर पठाउनु भएको छ यो धरतीमा। यो धरतीमा कोही यस्तो व्यक्ति छैन रे जो बेकामले आओस्, अनि यो धरतीमा यस्तो वृक्ष पनि कुनै छैन रे जसमा औषधीय गुण नहोस्। हजुरले जति पनि देख्नुहुन्छ नि, झारपात घाँस भन्छौँ हामी, यी प्रत्येक झारमा, वृक्षमा, लतापता सबमा केही न केही औषधीय गुण हुन्छ रे। एउटा कुनै वृक्ष छैन जसमा औषधीय गुण नहोस् रे, सबमा हुन्छ रे। त्यस्तै मानवभित्र पनि एउटा न एउटा उपहार भगवानले अवश्य दिनुभएको हुन्छ रे। ल एकछिन अब बसौँ, अब पूजाको कामलाई भजनको बेलामा गरौँ, छिटो छिटो गरेर जाउँ त। ल त एकछिन बसौँ, जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला, एकछिन पछि आउनु होला। हजुर भजनको समयमा पूजाको कार्यलाई अगाडि बढाउनु है, अहिले एकैछिन बसिदिनु। हामीले अघि प्रसङ्गमा खुब सुन्दर कथाहरू श्रवण गऱ्यौँ। भगवानले इन्द्रको प्रकोपबाट रक्षा गर्नुहुन्छ, ब्रजवासीहरूलाई गोपीहरूको इच्छा पुरा गर्नुहुन्छ, कंसको उद्धार गर्नुहुन्छ, मथुरा आउनुहुन्छ, यता मथुरावासीलाई फेरि द्वारकापुरी निर्माण गरेर बसाउनुहुन्छ, जरासन्धलाई बार बार हराएर पठाइदिनु भयो मथुराबाटै। र अनेक प्रकारले लीला गर्दै जाँदा बलरामजीको विवाह भयो रेवती मातासँग र भगवान श्रीकृष्णको विवाह रुक्मिणी मातासँग हुन्छ। जब रुक्मिणी मातासँग विवाह भयो, सन्तान एक सुन्दर पुत्रको आगमन हुन्छ। तर पुत्र जन्मिने बित्तिकै एक शम्बरासुर नामको दैत्यले हरण गरेर लान्छ। अब भगवानको आफ्नै छोरा प्रद्युम्न, सन्तान जन्मिने बित्तिकै जो प्रद्युम्न हुनुहुन्छ उहाँ स्वयं कामदेवको स्वरूप हुनुहुन्छ। कामदेव जब भगवान शङ्करजीको तेस्रो नेत्र जलेर भस्म हुनुभयो, तब कामदेवकी पत्नी रतिले आएर बिन्ती गरिछिन्, प्रभु मैले सुनेको छु हजुरले दक्ष प्रजापतिको पनि शिर चुडेर हवन हुँदा पशुको भए पनि शिर जोडेर हजुरले प्राण दान गर्नुभएको थियो, त्यस्तै मेरो पति पनि अनङ्ग हुनुभयो, अङ्गभन्दा रहित अनङ्ग, जलेर शरीर त भस्म भयो, अब मेरो पतिदेवलाई पनि हजुर प्राण दान गरेर अर्थात् सशरीर बनाइदिनुहोस् भन्नुहुन्छ। तब आज स्वयं भगवान भोलेनाथले भन्नुभएको थियो, हजुरको पुत्र कृष्णको पहिलो सन्तान बनेर आउँछन् है प्रद्युम्न। र त्यति बेलै अर्थात् रतिसँग भेट हुन्छ भनेर कृष्णको पुत्रको रूपमा कामदेवलाई रति माता समक्ष भगवान शङ्करजीले वचन दिनुभएको थियो। र रति माता पनि शम्बरासुरको घरमा मायावती नाम गरेकी एक भान्सामा काम गर्ने स्त्री भएर बस्नुहुन्छ। यता शम्बरासुरले लगेर त्यो सानो बालकलाई लगेर समुद्रमा हाल्दैछ। समुद्रमा फाल्दैपछि त मर्यो होला, ढुक्क भयो, अब मर्यो भनेर घरमा आयो दरबारमा। तर यता त्यो समुद्रमा हालेको बालकलाई एउटा माछाले निलेछ। त्यो माछालाई एउटा माझीले भेटेर यो जिउँदै माछा लगेर सम्बरासुरलाई नै भेट चढाउँछु भनेर लगेर त्यही दैत्यलाई लगेर चढाइदिएछ। अब दैत्यले यो भोजन भान्सामा काम गर्ने मायावती नामकी स्त्री छ, त्यसैले भोजन बनाउँछ भनेर लगेर दिँदा त जब पेट फाडिन्, पेटभित्र त जिउँदो बच्चो छ। त्यो बच्चालाई हुर्काउन लागिन्, बढाउन लागिन्। जब युवा अवस्था आयो तब नारदजी आउनुहुन्छ र भन्नुहुन्छ, यिनी हजुरका पुत्र होइनन्, पति हुन्। हजुरका पति कामदेव भगवान भोलेनाथको वरदान अनुसार आज कृष्णको प्रथम सन्तान बनेर आएका छन् प्रद्युम्न। त यिनी यहाँ किन आइपुगे भने यो सम्बरासुरको अन्त्य केवल कृष्णको पहिलो सन्तानबाट हुन्छ भनेको थियो। त्यही भएर सम्बरासुरले मेरो काललाई म मारिहाल्छु भनेर समुद्रमा हालिदियो, तर मार्न सकेन। यता स्वयं प्रद्युम्न महाराज आज सम्बरासुरसँग युद्ध गर्न लाग्नुहुन्छ। युद्ध विजय श्री प्राप्त गर्नुभयो, सम्बरासुरलाई हराउनुभयो र आफ्नी पत्नीको साथमा द्वारकापुरी जानुहुन्छ। जब द्वारकापुरी जानुभयो तब यस्तो दिव्य बालकलाई देखेर रुक्मिणी माताले भन्नुभएछ, आहा कति सुन्दर बालक, मेरो पुत्र त्यो दिन हरण नभएको भए त यत्रै हुन्थ्यो होला, यस्तै देखिन्थ्यो होला। मनमा नै सोच्दै हुनुहुन्थ्यो। नारदजी आएर भन्नुहुन्छ, यस्तै देखिन्थ्यो होइन, यही हो हजुरको पुत्र। स्वयं हजुरको पुत्र र पुत्रवधू साथमा लिएर आएका छन् भनेपछि धुमधामसँग विवाह गर्नुहुन्छ, बडो प्रसन्न हुनुहुन्छ। अघि चल्दै जाँदा भगवानलाई मणिचोरको आरोप लाग्यो। हेर्नु त, भगवानलाई पनि आरोप लाग्दो रहेछ नि, होइन? राधे राधे भन्दैन त। ल हेर्नु, भगवानलाई पनि चोरीको आरोप लाग्यो, भगवानले पनि कति दुःख भोग्नु पर्यो। हेर्नु त, मामा घरमा कारागारमा जन्म भयो, रातारात भागेर अर्काको घर पुग्नु पर्यो। अब त्यहाँ पनि बस्न पाइएन, 11 वर्ष पुगेको छैन, आउनु पर्यो फेरि मथुरा। त्यहाँ बसेर पनि सुख भएन। कंसवध गरेपछि जरासन्धले युद्ध गरेको गरे गरेको गरे 17 पटकसम्म युद्ध गर्यो, फेरि भागेर जानु पर्यो द्वारका। द्वारकामा पनि सुख छैन। ल हेर्नुहोस् है, आज मणिचोरको आरोप लाग्यो भगवानलाई। कसरी? त्यही भएर भगवानले आफ्नो चरित्रबाट के देखाउनुहुन्छ भने नि, यो संसार यस्तै छ है, तिमी चाहिँ बचेर हिँड, आफ्नो कर्म राम्रो गर, भगवान जताउनुहुन्छ। त आज यहाँ स्वयं भगवानका एक कुलमै एक राजा थिए जसको नाम थियो सत्राजित। सत्राजित महाराज चाहिँ सूर्य भगवानका बडा ठुला भक्त थिए, भगवान सूर्यनारायणका। त सूर्यनारायणका भक्त थिए। तब एक दिन सूर्यनारायण प्रसन्न हुनुभएछ र भन्नुभएछ, ल माग वरदान, मसँग माग, म दिन्छु। एक मणि मागेछन्, जो मणि प्रदान गर्नुभयो त्यो मणि के गर्थ्यो भने एक दिनमा 1 केजी 600 ग्राम जति सुन दिन्थ्यो, सुवर्ण पैदा गर्थ्यो र रात्रिको समयमा पनि सूर्यको किरण जस्तो उज्यालो फ्याल्थ्यो। यस्तो मणि प्राप्त गर्नुभयो र त्यो मणि गलामा धारण गरेर कृष्णलाई भेट्न जानुहुन्छ। जब भारी कृष्णको सभामा प्रवेश गर्नुभयो, सबैलाई लाग्यो साक्षात सूर्यनारायण पो आउनुभएछ। सबैले उठेर हतार हतार नमस्कार गरेछन्। त भगवानले भन्नुहुन्छ, यिनी सूर्यनारायण होइन, सूर्यका परम भक्त हुन्, यिनी उनका शिष्य हुन् भन्नुहुन्छ। तब सत्राजितको गलामा लगाएको मणि देखेर भगवानले भन्नुभएछ, यो मणि मलाई दिनुहोस्, तपाईँलाई के काम? सत्राजितले भने दुःख मैले गरेँ, मणि तपाईँलाई किन दिने? भगवानले भन्नु, मैले त यसै हाँसी मजाक गरेको, हजुरको सम्पत्ति हजुर नै राख्नुहोस्, मलाई के काम? यति कुरा भएको थियो। यता सत्राजित फर्केर आए, घरमा आएर त्यो मणि गलाबाट निकालेर यसो कहीँ राखेछन् र राति सुतेछन्। बिहान उठेर हेर्दा त मणि नै छैन। अब सत्राजितलाई के लाग्यो भने पक्कै पनि हिजो मात्र त्यो कृष्णले मसँग मणि माग्दै थियो, आज त राति नै आएर चोरेर लगेछ। अब यो खबर एक कान दुई कान हुँदै हुँदै उद्धवजीले सुन्नुभएछ। हेर्नु, उद्धवजी भगवानको परम मित्र हुनुहुन्छ।
उद्धवजीले जब सुन्नुभयो कि कृष्णले मणि चोरेको आरोप लागेको छ, सत्राजितले लगाएका छन्, तब दौडिएर गएर कृष्णलाई सुनाउनु भएछ। मित्र त्यस्तो हुनुपर्छ रे हजुर। मित्र कस्तो हुनुपर्छ रे सुन्नु है। हजुरलाई कसैलाई हजुरको अगाडि नि दिनरात कोही आएर कुरा काटेको काटै गर्छ भने सम्झिनु, त्यो मान्छेले अर्को ठाउँमा गएर हजुरको पनि कुरा काट्छ। बुझ्नुभयो नि? यो स्वभाव याद गर्नु होला है। उसको बानी हो नि हजुर, त्यो बानी हो नि। हजुरको अगाडि आएर गर्छ भने उता पनि गर्छ। हजुर निश्चिन्त रहनु, संसारमा सबै मान्छेले हजुरको प्रशंसा गर्दैन। एकछिन आँखा अगाडि बोल्नु अलग कुरा हो। यहाँ मित्र कस्तो हुनुपर्छ रे, कोही आएर हजुर समक्ष हजुरको जो परम मित्र छ नि उसको बारेमा यदि कुरा गर्दैछ भने त्यो मित्रले अर्को ठाउँमा गएर कुरा गर्दैन रे, सिधा त्यो जो हो त्यहीँ जान्छ रे। त्यो स्वभावको हुन्छ रे मित्र। तर सबभन्दा ठुलो शत्रु को हुन्छ रे सुन्नु, हजुरको अगाडि पनि मिठो बोल्छ, फेरि अर्कोको अगाडि गएर फेरि उसको कुरा उसँग गर्छ, फेरि उसको फेरि अर्को ठाउँमा गएर गर्छ। त्यो ठुलो शत्रु हो रे। कति बेला पनि त्यसको भरोसा गर्न सकिँदैन रे, त्यसको भरोसा हुँदैन रे। आज हजुरलाई फुलको माला लगाउँदैछ भने भोलि गालीको माला लगाउन पनि तयार हुन्छ रे। त्यस्तो मित्र, त्यो शत्रु हो, त्यो मित्र होइन। तर उद्धवजीले के गर्नुभयो, सुन्ने बित्तिकै दौडेर गएर कृष्ण समक्ष गएर भन्नुभयो, कृष्ण तिम्रो बारेमा यस्तो कुरा आउँदैछ। भगवान कृष्ण कस्तो हुनुहुन्छ, जहाँ समस्या त्यहीँ समाधान। तुरुन्तै जानुभयो सत्राजित समक्ष, गएर भन्नु, महाराज मैले चोरी गरेको तपाईँले देख्नुभयो? सत्राजित महाराजले भन्नुभयो, चोरेको त देखिनँ तर हो जस्तो लाग्यो। हाम्रो जीवनमा त्यस्तै हो जस्तो लाग्यो भन्दा भन्दै कति सम्बन्ध बिग्रिन्छ। भगवानले भन्नुभयो, ल जाउँ त्यसो मणि खोज्न जाउँ। मणि खोज्न निस्किनुभयो। जाँदा सत्राजितका भाइ प्रसेनजित मृत अवस्थामा भेटिए जङ्गलमा। प्रसेनजित चढेको घोडा पनि मृत अवस्थामा थियो, तर मणि थिएन त्यहाँ। फेरि मणि कहाँ गयो भनेर खोज्दै खोज्दै जाँदा एउटा सिंहको पदचिन्ह भेटियो। सिंह, त्यो पदचिन्हलाई पछ्याउँदै जाँदा सिंह पनि मृत भेटियो, त्यहाँ पनि मणि छैन। फेरि अलि अगाडि सर्दै जाँदा भालुको पदचिन्ह भेटियो। त्यो भालुको पदलाई पछ्याउँदै पछ्याउँदै जाँदा त्यो भालु चाहिँ एउटा विशाल गुफाभित्र प्रवेश भएको रहेछ। भगवान गुफाभित्र जान लाग्दा सत्राजितले भनेछन्, म त जान्न, सिंहलाई पनि मार्ने भालु त शक्तिशाली होला, मलाई बरु मणि पनि चाहिएन, म फर्किन्छु। भगवानले भन्नुभएछ, त्यसो भए एक काम गर, म यो गुफाभित्र प्रवेश गर्छु, 15 दिनसम्म पनि फिर्ता आइन भने गएर रुक्मिणीलाई भनिदिनु कृष्णको उतै मृत्यु भयो अरे। 15 दिन चाहिँ तिमीहरू मलाई यहाँ पर्खेर बस है। भगवान भित्र प्रवेश गर्नुभयो। भित्र प्रवेश गर्दा त जाम्बवन्त नाम गरेका भालु, जसकी पुत्री थिइन् जाम्बवती, भालुकै स्वरूपमा थिइन्, तिनले हातमा मणि खेलाउँदै रहेछन्। भगवानले गएर मणि खोज्नु भएछ, जाम्बवती जोडसँग रुन लागिन्। जाम्बवन्त आएर युद्ध गर्न लागे। मल्ल युद्ध चल्यो। एक दिन दुई दिन गर्दै 15 दिन बित्यो। यता सत्राजितलाई लाग्यो, कृष्णले भनेका थिए 15 दिन आइन भने घरमा गएर खबर गरिदिनु है, कृष्णको मृत्यु भयो भनिदिनु भन्नुभएको थियो। सत्राजितले गएर रुक्मिणी मातालाई खबर गरिदिनु भएछ। रुक्मिणी माताले परम्बा भगवती गौरीको ध्यान गर्न लाग्नु भएछ, जगत जननी आमाको, हे आमा मेरो स्वामीको रक्षा गर्नुहोस् भनेर 9 दिनको व्रत राख्नुभयो। यो देवी भागवतमा पनि यो प्रसङ्ग छ। रुक्मिणी माताले श्रीमद् देवी भागवत कथाको आयोजना गर्नुभयो भनेर लेखिएको छ देवी भागवतमा। 9 दिन गौरी माताको ध्यान गर्नुहुन्छ र यता 9 दिन पश्चात 27 दिन बितेपछि भगवानले एक मुष्टिका प्रहार गर्नुभयो जाम्बवन्तलाई। जाम्बवन्त भालुका नसा नसा टुटेछ। अब जाम्बवन्तलाई लाग्यो यी कोही साधारण पुरुष होइन। हात जोडेर माफी माग्दै भनेछन्, प्रभु हजुर को हुनुहुन्छ मैले चिन्न सकिनँ। भगवानले भन्नुभयो, रघुकुलमा राम बनी आएको थिएँ, यदुकुलमा कृष्ण बनी आएको छु। जब रघुकुलको रामको नाम उच्चारण भयो तब हतार हतार चरणमा परे तिनै जाम्बवन्त जसले राम भगवानलाई पनि सहायता गरेका थिए। जब भगवान राम भुजा फैलाएर सुत्नु भएको रहेछ समुद्रको तटमा युद्ध गर्न जाने बेला रामेश्वरममा, त्यति बेला शिविरमा जब भगवानका हातहरू ती भुजाहरू देखेपछि मनमा नै जाम्बवन्तले भनेछन्, एकपटक यी हातहरूसँग मल्लयुद्ध गर्न पाए हुन्थ्यो। मनमा नै गरेको सङ्कल्प थियो, तर भगवान कृष्ण स्वरूपमा आएर पूर्ण गरिदिनु। यता जाम्बवन्तले भने ठिक छ प्रभु, तर मैले पनि एउटा सङ्कल्प लिएको छु। के सङ्कल्प लिएको छु भने यो मणि म त्यो व्यक्तिलाई दिन्छु जसले मेरी छोरीसँग विवाह गरोस्। त्यस भए विवाहको तयारी गर भन्नुभयो। जाम्बवतीसँग धुमधामसँग विवाह भयो। मणि लिएर जानुभयो भगवानले, लगेर सत्राजितलाई दिनुभयो, प्रमाण जाम्बवतीलाई देखाइदिनु भयो। अब सत्राजित महाराजलाई बडो ग्लानी भयो, मैले चोरी नै नगरेको व्यक्तिलाई चोरीको आरोप लगाएँ, यसको यत्रो सजायको भागीदार बने, अब म कसरी मुक्ति हुन सक्छु? तब त्यति बेला स्वयं सत्राजितले आफ्नी पुत्री सत्यभामालाई विवाह गराएर प्रायश्चित गर्नुहुन्छ र पुत्री प्रदान गर्नुहुन्छ र विवाह धुमधामसँग गराउनुहुन्छ र दाइजोको रूपमा पुत्रीलाई मणि प्रदान गर्नुहुन्छ। यता भगवानले अन्य यमुनाजी, मित्रवन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा अन्य 8 पटक रानी भगवानका भए भने एकपटक एक भौमासुर नामको दैत्यले 16,100 कन्यालाई लगेर कैद गरेर राखेछ। यी 16,100 कन्या भनेको अरू कोही थिएनन्। भगवान रामचन्द्र जब आउनुभएको थियो त्यति बेला पत्नी स्वरूपमा वरण गर्नको लागि खुब प्रार्थना गरे, तर भगवान रामले भन्नुभयो मैले सीतालाई वचन दिएको छु कि एक पत्नी व्रता कस्तो हुनुपर्छ, भगवान रामचन्द्रले दर्शन दिनुभएको छ है। हामी धेरै भन्छौँ कथामा पतिव्रता पतिव्रता भन्नुहुन्छ गुरुजनहरू, तर पत्नी व्रता पनि हुनुपर्छ। आज यहाँ भगवान रामचन्द्र प्रभुले भन्नुभयो कि मैले सीतालाई वचन दिएको छु कि एक स्त्रीभन्दा दोस्रो म विवाह गर्नेवाला छैन। हाम्रो कुल खानदानमा दुईटा तीनटा विवाह गर्ने चलन छ। मेरो पिताले पनि 3 विवाह गर्नुभएको थियो, तर मा जानकीलाई भगवान रामले वचन दिनुभएको थियो। त्यस्तै यहाँ त्यति बेला विवाह गर्न नपाएका ती कन्याहरू जसले भगवानसँग प्रार्थना गरे, जो ऋषिमुनिका स्वरूपमा थिए, तिनै स्त्रीले आज भगवानलाई प्रार्थना गर्दा भगवान आएर भौमासुरको उद्धार गर्नुहुन्छ र सबैलाई पत्नी स्वरूपमा स्थान प्रदान गर्नुहुन्छ, पत्नी स्वरूपमा। र यसरी अनेक लीलाहरू गर्दै जाँदा भगवानले प्रत्येक रानीबाट 10-10 पुत्र र एक एक पुत्री प्राप्त गर्नुहुन्छ। भगवानको वंशमा एक दिन भगवानले आफ्ना सन्तानको साथमा बगैँचामा यसो हेर्न भनेर जानुभएको थियो। त्यति बेला एक विशाल छेपारो आएर बाटो छेकेर बसेछ। सब भगवानका छोराछोरी नाति नातिना जो थिए उनीहरू डराएछन्। भगवानले गएर आफ्नो चरणले स्पर्श गरिदिनु भयो। तब नृगो नाम नरेन्द्रो, मेरो नाम, म महाराज इक्ष्वाकुका पुत्र नृग, पूर्वजन्ममा यस संसारमा बरु धुलोको कण गन्न सकेला तर मैले गरेको गौदान गन्न सकिँदैन रे। गौदान हजुरहरूले पनि गौदान गर्नुहुन्छ नि? गर्नुहुन्न? कहिले गर्नुहुन्छ? पूजामा गर्नुहुन्छ, तर गौदान आजकल दुनामा सर्छ हैन? हो नि? राधे राधे भन्नु त। गौदानको अर्थ हो गाईको दान गर्नु। गौदान भन्छौँ हामी। एकचोटि राधे राधे भनौँ त। ल एकछिन कथाको समय बाधा नगरौँ न हजुर, बसौँ त एकछिन। कथाको समयमा एकछिन बसौँ है हजुर, अब धेरै छैन कथा, एकैछिन छ कथा।
कथा श्रवण गर्ने व्यक्ति र सुन्ने व्यक्तिले आनन्दपूर्वक सुनिदिनु होला। ल बसिदिनु त सबैजना। कृष्ण कन्हैयालालको।
जय।
तब यहाँ भन्नुहुन्छ धुलोको कण बरु गन्न सकेला तर मैले गरेको गौ दान गर्न सकिँदैन रे। मैले कस्ता प्रकारको गाईको दान गरेँ? गौ दान गर्दा कस्तो गाई दान गर्दा चाहिँ सबैभन्दा ठुलो पुण्य फल प्राप्त हुन्छ अरे भने बाछो जन्मिएर शुद्ध भइसके पश्चात बाछो सहितको गाई दान गर्यो भने त्यो सबैभन्दा ठुलो पुण्य मिल्छ अरे। दुध दिने गाई, बुझ्नुभयो नि? गौ दान गर्दा सबैभन्दा पुण्य कुन गौ दान गर्दा मिल्दो रहेछ? बाछो सहितको। गुरुदेवले पनि के गराउनुहुन्छ सङ्कल्प गर्दा भन्नु त? दुनामा पैसा राखेको हुन्छ, तल बाछो पनि बनाउन लाउनुहुन्छ, हो कि होइन? हो नि? एकचोटि राधे राधे भन्नु। त यसरी मैले गाई दान गरेँ तर बाछो सहितको दुध दिने गाई दान गरेँ। एकपटक के भएछ भने एउटा ब्राह्मणलाई मैले गाई दान गरेर पठाएछु, त्यो गाई चाहिँ फुकेर आएछन्। फेरि त्यही गाई मैले अर्को ब्राह्मणलाई दान गरेछु। अब ती ब्राह्मणले गाई लिएर जाँदै थिए, बाटोमा देखेछन् यो त मेरो गाई हो। खोज्दै आएका ब्राह्मणले भने यो मेरो गाई हो। भर्खर लिएर जाने ब्राह्मणले भने होइन यो त मेरो गाई हो। दुवैको भनाभन भयो, दुवैजना म समक्ष आए। अनि मैले के भनेछु, एउटा ब्राह्मणले सोद्धा पनि यो तपाईँको गाई हो भनेछु, अर्को ब्राह्मणले सोद्धा पनि यो तपाईँकै गाई हो भनेछु। तब ती ब्राह्मणले मलाई श्राप दिए, जसरी छेपारोले रङ्ग बदल्छ त्यस्तै तिमीले यहाँ रङ्ग बदल्यौ, तिमीले छेपारो बन्नु परोस्। तर तिमीले गौ दान गरेको कार्यले, तिमीले पुण्य गरेको कर्मले गर्दा तिमीलाई भगवान श्री कृष्णले दर्शन दिनुहुन्छ, उहाँको चरण स्पर्श भएर तिमीले मुक्ति पाउनेछौ भनेर वरदान पनि दिनुभयो। र आज उनै इक्ष्वाकुका पुत्र नृग, जसले छेपारोको भाँति बसेका थिए र भगवानको चरण स्पर्शले उनको पनि कल्याण भयो। यता अब भगवानले सोच्नुभयो जरासन्धको उद्धार गर्न जानुपर्छ। अर्जुन र भीमसेनलाई लिएर जानुभयो जरासन्धको उद्धार गर्नको लागि र मल्ल युद्धको याचना गर्नुभयो। जरासन्धले भनेछन् यो कृष्णलाई त 17 पल्ट हराएको, के युद्ध गर्नु? अर्जुन दुब्लो पातलो, के युद्ध गर्नु? म युद्ध गर्छु भने भीमसेनसँग गर्छु। ल युद्ध प्रारम्भ गरौँ भनेर प्रारम्भ भयो। 27 दिन बित्दा पनि हार जित भएन। तब भगवानले भोलिपल्ट तिमी जब युद्धको मैदानमा जान्छौ त्यति बेला मेरो अनुहार हेर्नु भन्नुभएछ भीमसेनलाई। ल हुन्छ त ठिक छ भनेर भोलिपल्ट जब युद्ध चल्दै थियो भीमसेनले यसो भगवानको अनुहार हेरेको, भगवानले एउटा तिनका तोडेर फाल्नु भएछ। भीमसेनले सोचेछन् ओहो यसको त खुट्टा समातेर च्यातेपछि मात्रै यो मर्ने रहेछ। भीमसेनले दुई चरण समातेर च्यातेर फाले, तर जरासन्ध आएर फेरि जोडिन पुग्छ। अब के गरौँ प्रभु भनेर फेरि हेर्छ। भगवानले तिनका तोडेर दायाँ हातको बायाँतर्फ र बायाँ हातको दायाँतर्फ फाल्नुभयो। तब फेरि जरासन्ध जसलाई भीमसेनले चरण समातेर च्यातेर दायाँको बायाँ र बायाँको दायाँ फालेपछि उल्टो भएर जोडिएन र उसको मृत्यु भयो। यसरी भीमसेनद्वारा कंसको ससुरा जरासन्ध जसको कल्याण गर्नुहुन्छ र यता जरासन्धले कैदी गरेर राखेका अनेक राजाहरू थिए जसलाई कैदी बनाएर राखेको थियो, उनीहरूले आज भगवान श्री कृष्णलाई प्रार्थना गर्छन्, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय।
भगवानलाई पुकार्नलाई नि मन्दिरभित्र जान परेन, भगवानलाई पुकार्नलाई तीर्थस्थल धाउन परेन, जहाँ बस्नु भएको छ त्यहाँबाट पुकार्नुभयो। यदि सच्चा हृदयले भने भगवान त्यहाँ आउनुहुँदो रहेछ। जरासन्धले कैदी बनाएर राखेका राजाहरू थिए जसले एउटै ठाउँबाट भगवानलाई प्रार्थना गरे। त्यही भएर भनेको छ यो महामन्त्र, यो कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जसले यो मन्त्र उच्चारण गर्छ उसको जीवनमा कुनै बाधा आउँदैन रे, सङ्कट हरण हुन्छ। जुन स्थानबाट भगवानलाई पुकार्नुहुन्छ भगवान त्यहीँ आउनुहुन्छ भनेको छ। र यो दिव्य दरबारमा हामी पनि हे प्रभु, हामीले पनि भनेको ठाउँमा जान नपाउला, हामी पनि हजुरले तीर्थयात्रामा दौडिन नसकौँला, विभिन्न देवालय धाउन नसकौँला, तर प्रभु हामी यो स्थानमा बसेर हजुरलाई पुकार्छौँ, हजुर हाम्रो वाणीलाई श्रवण गरेर हाम्रो हृदयमा आएर बसिदिनुहोस् भनेर भगवानलाई प्रार्थना गर्नुहोला। बोल्नुहोस् कृष्ण कन्हैयालालको।
जय हो।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैन कृष्ण, जान दिँदैन।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैन काले, जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
ल अब पूजा गर्ने, पुस्तक बाँड्ने, जे काम गर्दा पनि हुन्छ है भजनको समयमा। हाम्रो घरमा आयो भने माखन दिनेछौँ,
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
जान दिँदैन कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण,
घरमा आयो भने बाँसुरी दिनेछौँ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई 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 जान दिँदैनौ।
कृष्ण कन्हैयालालको, श्रीमद भागवत महापुराणको, आजको आनन्दको।
जय हो, जय हो, जय हो,
ल बसौँ, सबैजना बसौँ। कथा अब थोरै बाँकी छ, अब कथा धेरै बाँकी छैन। कथापछि फेरि तिल अर्चनको काम गर्नु छ। हजुरहरू पूजाको लागि जो आउनु भएको छ बसिदिनु होला एकछिन, फेरि एकैछिनपछि हजुरहरूको समय आउनेछ है, बसिदिनु होला। एउटा सानो सूचना छ। बिराटनगर महानगरपालिकाका मेयर श्री नागेश कोइरालाज्यूकी धर्मपत्नी श्री अनुजा अर्याल कोइरालाज्यूको आगमन भएको छ। एकपटक जोरदार तालीको साथमा उहाँलाई म मञ्चमा साथमा बिराटनगर महानगरपालिकाका मेयर श्री नागेश कोइरालाज्यूको पनि उपस्थिति भइसकेको छ। एकपटक जोरदार तालीले उहाँलाई पनि सम्मान गर्दै भक्तवत्सल भगवानको, श्रीमद भागवत महापुराणको।
जय हो।
ल सबै बसौँ। अब केही क्षण हामी कथाको आनन्द लिन्छौँ र त्यसपछि फेरि आज विशेष तिल अर्चन कार्यक्रम छ। कथा विश्राम पश्चात हामी भागवतजीमा तिल चढाउँछौँ। सबैजना बसेर कथाको आनन्द लिनुहोला। अगाडि प्रसङ्गमा भगवान युधिष्ठिरजीको राजसूय यज्ञ सुसम्पन्न गर्न पुग्नुहुन्छ, जहाँ शिशुपालको भगवानले उद्धार गर्नुहुन्छ र यता बलरामजी पनि तीर्थयात्राको लागि निस्किनुहुन्छ र रोमहर्षण सुतको पनि उद्धार गर्दै फेरि सुतजीका पुत्र उग्र शर्वालाई मञ्चमा राखेर कथालाई अगाडि बढाउनुहुन्छ। यता सुदामा महाराजको सानो चरित्र छ। अब हामी भगवानका परम मित्र सुदामा, मित्र कस्तो हुनुपर्छ, मित्रता कसरी निभाउनुपर्छ, भगवानको यो चरित्रबाट हामीले ज्ञान प्राप्त गर्छौँ। एकचोटि भन्नु त राधे राधे। अब यो प्रसङ्ग चाहिँ फेरि शान्त भएर आनन्दपूर्वक श्रवण गर्ने प्रसङ्ग छ है। ल सबैजना बसेर प्रेम भावको साथमा आनन्द लिनुहोला। भगवानका एक परम मित्र जसको नाम छ सुदामा ब्राह्मण, जसले प्रतिदिन कृष्ण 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 नाम जाप गर्थे अनि भिक्षाटन गरेर आफ्नो जीवन चलाउँथे। सुदामा महाराजकी एक पत्नी थिइन् जसको नाम थियो सुशीला। जस्तो नाम थियो त्यस्तै स्वभाव थियो। सुशीला महारानी सुदामा महाराज जसको घरमा दुई चार सन्तान जन्मिन्छन्, घरमा खाने अन्न छैन। एक दिन सुदामा महाराज भिक्षाटनको निमित्त जानुभएको बेला एक भिक्षुक आएछ र भिक्षुक आएर भिक्षा माग्न लागेछ। सुशीला महारानीले भन्नुभएछ, मेरो घरमा भिक्षा गर्ने भिक्षा दिने केही पनि छैन। तब ती योगीले भनेछन्, अरे यस्तो कहिल्यै बोल्नु हुँदैन रे, सुन्नु है, के बोल्नु हुँदैन कहिले पनि। कोही पनि व्यक्ति हजुरको द्वारमा आएको छ भने नि मेरो घरमा केही पनि छैन भन्ने शब्द कहिले नबोल्नु रे। छैन छैन भन्न लाग्नु भने हजुरको घरमा कहिले पनि पुग्दैन रे हजुर, यो निश्चित हो।
भएको पनि हराएर जान्छ है। कहिले पनि हेर्नु, संस्कारमा यस्तो भाव राख्नु, हजुरको घरमा कोही आयो भने सबभन्दा पहिले एक काम गर्नु, राधे राधे भन्नु अनि भन्छु, अझ प्रेमले भन्नु राधे राधे। हजुरको घरमा कोही आएको छ भने सबभन्दा पहिले त उसलाई पानी पिलाउनु। के गर्नु रे हजुर? त्यति गर्न सक्नुहुन्छ नि? आफ्ना छोराछोरीलाई पनि सिकाउनुहुन्छ नि यो कुरा? सिकाउनु होला। घरमा कोही व्यक्ति आउनु भने सबभन्दा पहिले पानी पिलाउनु, खुब प्रेमले नमस्कार गर्नु। हजुरलाई मन नपर्ने ठुलोभन्दा ठुलो शत्रु नै किन नआओस्, हजुरको घरमा आएपछि त्यो अतिथि हो, पाहुना हो। हजुरको घरमा टेकिसकेपछि त्यो पाहुना हो त्यो। र हाम्रो संस्कारले भन्छ अतिथि देवो भव। अतिथि के समान हुन्छ? देव समान हुन्छ, देवता समान। यसकारण जोसुकै आओस्, पहिले त खुब प्रेमसँग पानी पिलाउनु, प्रश्न गर्नु किन पाल्नुभयो, के काम थियो, यसै भेटघाट हो भने त्यसैमा आनन्द लिनु। यो पनि सौभाग्यको कुरा हो कि कोही सोध्ने त छ आजको जमानामा, होइन भने बाटोमा लडेको मान्छे छ भने पनि अहिले हेर्ने फुर्सद कसैलाई छैन। यसकारण यहाँ घरमा कोही आयो भने उसले चाहेको कुरा त हजुरले दिन नसक्नु होला, उसले मागेको जति पनि हजुरले प्रदान गर्न नसक्नु होला, तर केही न केही अवश्य गर्नु रे, केही न केही, केही सकिएन भने भोजन गरेर भए पनि पठाउनु रे। अब आज सुशीला महारानीले के भन्नु, मेरो घरमा केही पनि छैन। योगीले भन्नुभएछ तिम्रो पतिदेवले गरेको पुण्य पनि क्षीण भएर जान्छ यदि छैन भन्ने कुरा निस्क्यो भने। घरकी लक्ष्मी हो नि, गृह लक्ष्मी भनेको घरकी लक्ष्मी हो। तब योगीको मुखबाट आवाज आयो, जसको मित्र सुदामा, जो सुदामाको मित्र हुनुहुन्छ द्वारकाधीश, उनकी पत्नीले भन्दैछन् मेरो घरमा केही पनि छैन। जब सुशीला महारानीले सुन्नुभयो तब सुशीला महारानी आज सुदामा महाराज कति बेला आउनुहुन्छ भनेर पर्खाइमा बस्नुभयो। समय बित्यो, सुदामा महाराज आउनुभयो, प्रश्न गर्नुभएछ, स्वामी हजुरको मित्र द्वारकाधीश हुनुहुन्छ। जब द्वारकाधीशको नाम सुन्नुभयो नि, उहाँको अनुहारमा सूर्यको जस्तो तेज आयो। मेरो मित्र कृष्ण, हामी बाल सखा हौँ। जब द्वारकाधीश हजुरको मित्र हो भने एक काम गरिदिनुहोस् न। के काम? द्वारकाधीश समक्ष गएर केही न केही मागेर लिएर आउनु। मैले त 12 ठाउँ टालेको साडी लगाउन तयार छु, तर मेरा सन्तान 4 दिनदेखि भोकै छन्। आगोमा पानी बसालेको छु अनि बार बार सम्झाउँदैछु कि यो पाक्दैछ पाक्दैछ, 4 दिन भयो झुटो बोलेको, 4 दिनदेखि अब आमाले पकाएर खान दिन्छन् भनेर बसेका छन्, म के दिउँ? अब मेरो निमित्त त मलाई धन चाहिएन स्वामी, तर मेरा सन्तानलाई भोकै कसरी राख्न सकौँ? त्यही भएर छिटोभन्दा छिटो द्वारकाधीश समक्ष गएर केही न केही मागेर लिएर आउनुहोस्। आज सुदामा महाराज भन्नुहुन्छ, ठिकै छ, जान त जान्छु, तर खाली हात कसरी जाउँ, कसरी जाउँ म खाली हात? तुरुन्तै सुशीला महारानी जानुभयो, 4 घर मागेर कनिका सानो पोटलीमा एउटा थोत्रो कपडामा बाँधेर हतार हतार भन्नुहुन्छ, यही कोसेली लिएर जानुहोस्। त्यो 4 घर मागेका कनिका च्यापेर काखी मुनि च्याप्नुभयो र आज सुदामा महाराज कृष्णलाई भेट्न द्वारकातर्फ प्रस्थान गर्नुहुन्छ। मार्गमा काँडाले चरणमा घाउ बनाइदिए, तर पनि कृष्ण प्रेमको लालसा, भगवानलाई भेट्ने त्यो प्रेममा आज भगवानकै स्मरण गर्दै गर्दै सुदामा महाराज जाँदै हुनुहुन्छ। मध्यरातमा जङ्गलमा पुग्नुभयो, बडो थकाइ लागेको छ, भोजन गरेको छैन शरीर, अब यहीँ विश्राम गर्छु आज राति भनेर वृक्षको तल विश्राम गर्न लाग्नुभयो। मध्यरात छ, भगवानलाई चिन्ता लाग्यो, मेरो मित्र कहिले आइपुग्छन् यहाँ, त्योभन्दा त बरु योग मायाको प्रतापले राति सुतेको ठाउँबाट ल्याएर मेरै दरबार छेउमा ल्याइदिन्छु भनेर योग मायाको प्रतापले दरबार छेउमा ल्याएर विश्राम गराइदिनु भयो एक वृक्षको तल।
भोलिपल्ट बिहान जब सुदामा महाराजले नेत्र खोल्नुभयो त वृक्षको तल जङ्गलमा बसेको जस्तो लाग्थ्यो, तर दरबार नजिकै रहेछ। यो कुन ठाउँमा म आइपुगेँ भनेर यत्रतत्र हेर्नुभयो। हेर्दाखेरि अलि पर द्वारमा द्वारपाल बसेका रहेछन्। गएर बिस्तारी बिस्तारी चरण अगाडि बढाउँदै द्वारपाललाई गएर प्रश्न गर्नुहुन्छ, यो कसको दरबार हो, यो ठाउँको नाम के हो? द्वारपालले भने यो द्वारकापुरी हो, यो द्वारकाधीशको दरबार हो। आज स्वयं द्वारपालहरू समक्ष सुदामा महाराज बार बार प्रार्थना गर्नुहुन्छ कि एकपटक कृष्ण समक्ष गएर खबर पुर्याइदेऊ कि उनका मित्र सुदामा द्वारमा आएका छन्। द्वारपालले शिरदेखि चरणसम्म हेरे, न शिरमा केही पगडी छ, न चरणमा चरण पादुका छ, फाटेको धोती छ, एउटा जनेऊ धारण गरेको छ, हातमा एउटा झोली माला छ र कृष्ण कृष्ण नाम जप्दैछ अनि भन्दैछ कि कृष्ण मेरो मित्र हो। द्वारकापुरीका अधिपति सुनै सुनको महलमा जो विराजमान भएका छन्, आज उनलाई भन्दैछन् कि एक ब्राह्मणले मेरा मित्र हुन् कृष्ण, एक पटक भेट्नलाई खबर पुर्याइदेऊ, बस एक पटक। द्वारपाललाई लाग्यो यिनले यत्तिकै बोल्दैछन्, यिनलाई केही धन चाहियो होला त्यही भएर खोज्दैछन्। तर बार बार सुदामा महाराज प्रार्थना गर्नुहुन्छ कि एक पटक श्री सुदामा महाराज द्वारमा गएर द्वारपाललाई भन्नुहुन्छ कि एकपटक कृष्णलाई बोलाइदेऊ, एकपटक मात्र। द्वारपाल गएर जब भगवान कृष्णलाई खबर पुर्याए, भगवानले सुदामा नाम सुन्न साथ यसरी दौडिनुभयो, लाग्यो कि संसार सब छुटिसक्यो। शिरमा मोर मुकुट, शिरमा मुकुट धारण छैन, चरणमा चरण पादुका छैन, शरीरमा पीताम्बर वस्त्र छैन। भगवान खाली खुट्टा यसरी दौडिनुभयो कि लाग्दैछ कि संसारको सब थोक छुटिसकेको छ। दौडी दौडी आज दौडिएर गएर सुदामा महाराजलाई अङ्कमाल गर्नुहुन्छ, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा। सुदामा महाराजलाई लिएर आउनुभयो र आफू बस्ने सिंहासनमा बसाउनुहुन्छ र चरण प्रक्षालन गर्नलाई रुक्मिणी मातालाई जल लिएर आउनलाई आदेश दिनुभयो। रुक्मिणी माता जल लिएर आउन विलम्ब गर्नुभयो, त्यति बेलासम्म भगवानको आँखाबाट झरेको जलले सुदामा महाराजको चरण प्रक्षालन भयो। संसारमा धेरै भक्त छन् जसले आफ्नो आँखाबाट झरेको दृगबिन्दुले भगवानको चरण प्रक्षालन गर्छन्, तर सुदामा महाराज कस्तो मित्र हुनुहुन्छ जसको लागि भगवानको आँखाबाट आँसु झर्दैछ। भगवानको नेत्रबाट आँसुको धारा बग्यो, जसको धारबाट सुदामा महाराजको चरण प्रक्षालन भयो। दाँतले टोकेर सुदामा महाराजका चरणमा बिजेका काँटालाई निकाल्नु, खुब प्रेमसँग भगवानले स्नान गराउनु भयो, वस्त्र लगाइदिनु भयो, भोजन गराउनु भयो र सोध्न लाग्नुभयो, मित्र हजुरको विवाह भयो? सुदामा महाराजले भन्नुभयो विवाह भयो, सुशीला नामकी पत्नी छन्, छोराछोरी छन्। त मेरी भाउजूले मलाई केही खबर पठाउनु भएको छैन? भगवान भन्नुहुन्छ, सुदामा महाराज भन्नुहुन्छ, सुशीला महारानीको एउटा खबर छ। कस्तो खबर? अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी आउँछ। यहाँ कुन भावले भन्दै हुनुहुन्छ सुन्नु है। यो भन्नु भएन कि मेरो घरमा खाने अन्न छैन, होइन। अरूको घरमा 15 दिनमा एक दिन जो एकादशी आएर भोकै बस्छन् होला, तर मेरो घरमा त नित्य एकादशी आउँछ, नित्य भगवानको भजन हुन्छ। सुशीला महारानीको खबर सुन्नुभयो अनि भन्नुभयो मेरो भाउजूले मलाई केही पठाउनु भएको छैन कोसेली, केही त पठाउनु भयो होला। अब सुदामा महाराजलाई बडो शरम भयो, लाज भयो कि त्यो चार घर मागेको कनिका त्यो पनि थोत्रो एउटा कपडामा काखीमा चेपेको छु, यहाँ 84 व्यञ्जन छ, सुनको महल छ, म कसरी निकालेर यो दिउँ, कसरी दिन सकौँ? तब सुदामा महाराजको मुखबाट यही आवाज आयो, छैन हजुर, छैन प्रभु, केही छैन। भगवानलाई लाग्यो ऊ बेलामा मुनिको आश्रममा पनि गुरुआमाले चना दिएको बेला एक्लै खाएको भएर आज लक्ष्मीले घरमा टेक्नु भएन।
मेरो स्वामीको भाग पनि यसले खायो। समिधा खोज्न जान लाग्दा सुदामा महाराज र कृष्ण महाराज स्वयं दुवैजना जान लाग्नु भएको थियो। गुरुआमाले सुदामालाई बोलाएर भन्नुभयो, सुदामा यो चना लिएर जाऊ र कृष्णलाई तिमीले बाँडेर खानु है। त्यो चना लिएर जाँदै हुन्थ्यो, सुदामा महाराजलाई भोक लागेछ, एउटा एउटा खाँदा खाँदै सबै सिद्धियो। भगवानले त थाहा पाउनुभयो, भगवानलाई केही पनि फरक परेन, तर लक्ष्मी माता रिसाउनुभयो, मेरो स्वामीको भाग पनि यसले खायो, यसको घरमा म टेक्ता पनि टेक्दिनँ। लक्ष्मी माता रुष्ट हुनुभयो। अब त्यो बेलामा पनि चना एक्लै खाएको भएर यो अवस्था भयो, अब भाउजूले दिएको कोसेली पनि लुकायो भने के अवस्था हुन्छ यिनको। त्यही भएर मैले केही उपाय गर्नुपर्छ भनेर भगवानले भन्नुभयो, मित्र यो दायाँपट्टिको काख, यो कोखिला त उच्च उच्च छ नि, के भयो? अब सुदामा महाराजले भन्नुभयो, मित्र आउँदाखेरि बाटोमा अलि असहज भयो, सुत्न अप्ठ्यारो भयो, त्यही भएर होला। त्यसो भए खोइ त म अलिकति मालिस गरिदिन्छु, अलिअलि मिचिदिन्छु खोइ त भनेर यसरी हात थिच्दै थिच्दै काखी मुनि राखेको त्यो पोटलीलाई यसरी निकाल्नुभयो कि खोलेर एक मुठी कनिका पान गरेर एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गरेर दुई लोकको सर्वस्व सुख दिनुभयो। अब तेस्रो मुठी पनि पान गरेर म वैकुण्ठ नै प्रदान गर्छु भनेर लाग्दा रुक्मिणी माताले च्याप्पै हात समाउनु भयो। स्वामी वैकुण्ठ दिएपछि त हामीले सुदामा बन्नुपर्छ, फेरि सर्वस्व दिएपछि हामी कहाँ जाने फेरि? तब भगवानले भन्नुभयो यो प्रसादको रूपमा सबलाई बाँडिदेऊ। तब सुदामा महाराज अब बिदा मागेर जान लाग्नुभयो। भगवानले के भन्नुभयो, मित्र यति वर्षपछि हाम्रो भेट भयो, यो मैले लगाइदिएको पिताम्बर छ नि, यो मलाई फिर्ता गर्नु, हजुरको चिनो त मलाई केही चाहियो नि भनेर लगाइदिएको पिताम्बर पनि फिर्ता लिनुभयो। तर पनि सुदामा महाराजको मुखबाट आवाज आएन कि मलाई केही दिनुस्, आएन। हजुर सुदामा महाराज फर्केर जानुभयो। जब आफ्नो नगरीमा पुग्नुभयो त सुन्दर दरबार छ, सुनै सुनको महल छ, दास दासीहरू छन्, द्वारपाल छन्। गएर सोध्नु भएछ यो कसको नगरी हो? द्वारपालले भनेछन् यो सुदामा नगरी हो। त यहाँका राजा को हुन्? सुदामा महाराज। त सुदामा कहाँ छन्? अहिले द्वारकापुरी गएका छन्, आउँदैछन्। अचम्मित हुनुभयो, कसरी यस्तो सम्भव भयो? त्यत्तिकैमा एक सुन्दर स्त्रीले आरतीको थाली लिएर आउँदै थिइन्, सुदामा पर पर भाग्दै हुनुहुन्छ। ती स्त्रीले भन्न लागिन्, स्वामी म सुशीला, हजुर यहाँबाट गएपछि भगवान श्री कृष्ण यहाँ आउनुभयो र यो सर्वस्व सुख प्रभुले दिएर जानुभएको छ। यी सब महल, यो दरबार, यो राज्य, यी दास दासी सब भगवानको कृपा हो। जब सुदामा महाराजले थाहा पाउनुभयो तब आँखाबाट बलिद्र धारा आँसु बग्यो। भगवानले दिएको त देखिएन, तर सर्वस्व दिनुभयो। दिएको देखाएर दिनु भएन, लगाइदिएको पिताम्बर वस्त्र पनि छिनेर लिनुभयो, तर सर्वस्व प्रदान गर्नुभयो भगवानले। तर सुदामा महाराजले एउटा सङ्कल्प लिनुभयो। कस्तो सङ्कल्प? यो दरबार, यो सुख, यो राज्य तिमीहरूको लागि म जुन कुटीमा बस्थेँ म त्यहीँ बस्छु, किनकि सुखमा भगवान बिर्सिन्छ, दुःखमा भगवान याद आउँछ। कुन्ती माताले पनि यही वरदान भगवानसँग माग्नु भएको थियो कि प्रभु मेरो जीवनमा दुःखै मात्रै आओस् ताकि सुखमा मैले भगवानलाई भुल्न नपरोस्, पग पगमा विपद आइपरोस् ताकि म हर क्षण हजुरलाई स्मरण गर्न सकूँ, हजुरको साथ मलाई सदा सर्वदा रहोस्। भगवानसँग यसरी सुदामा महाराज पनि त्यही कुटीमा बस्नुभयो, जानु भएन। म यही कुटीमा बस्छु, भिक्षाटन गरेर नै जीवन चलाउँछु। सुदामा महाराज त्यहीँ रहनुभयो। यसरी सुदामा महाराजको प्रसङ्ग श्री भागवतजीमा, जसको कथा सुन्न मात्रले पनि भगवानसँग प्रेम उत्पत्ति गर्छ, भगवानसँग मित्रवत भावना राख्छ, भगवानसँग यो हृदय सदा सर्वदा जोडिरहोस्। भगवानसँग यही प्रार्थना गर्नु कि प्रभु जीवनमा कहिले सुख कहिले दुःख त आइरहन्छ, यो बुद्धि हो कहिले भ्रष्ट हुन सक्छ, मेरो मति कहिले बिग्रिन पनि सक्छ, म मानव हुँ कहिले भुल हुन सक्छ, तर मैले छोडे पनि तपाईँले कहिले पनि मेरो हात नछोड्नु।
भगवानसँग यही प्रार्थना गर्नु, प्रभु म भुल्न सकौँला तर मलाई याद गर्ने माध्यम बनाइदिनु, म हजुरलाई कहिल्यै पनि भुल्न नसकौँ, सदा सर्वदा हृदयमा सजाउन सकौँ, यो मन सधैँ हजुरको दर्शनको प्यासी भएर बसोस्, सदा सर्वदा यी मुखले हजुरका वाणीहरू गाइरहन पाऊँ, हजुरका नाम उच्चारण गरिरहन पाऊँ, यी कानहरूले हजुरका कथाहरू सुनिरहन पाऊँ, यी नेत्रहरूले हजुरका भक्तलाई दर्शन गरिरहन पाऊँ। सुदामालाई जसरी कृपा वर्षाउनु भयो प्रभु, त्यस्तै प्रकारले मलाई पनि एउटा भक्त सम्झेर कृपा वर्षाउनुहोस्। यी संसारमा करोडौँ करोड भक्त छन् जसले हजुरलाई सम्झन्छन्, म पनि त्यसमा एउटा छु। म अबोध छु, मूर्ख हुँला, पटमूर्ख हुँला, तर प्रभु मलाई कृपा गर्नुहोस् भनेर भगवानलाई प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको श्रीमद भागवत महापुराणको आजको आनन्दको, भक्त र भगवानको आजको आनन्दको। मेरे सरकार का दीदार बड़ा प्यारा है,
मेरे सरकार का दीदार बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है,
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
मेरे सरकार का दीदार बड़ा प्यारा है,
मेरे सरकार का दीदार बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है,
कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
तेरे नैना कटिले मोटे मोटे रसीले,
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 दिल को छीन लिया तेरी प्यारी हंसी ने,
दिल को छीन लिया तेरी प्यारी हंसी ने,
दिल को छीन लिया तेरी प्यारी हंसी ने।
दिल को छीन लिया तेरी प्यारी हंसी ने।
प्यारी अखियों में लगा कजरा बड़ा प्यारा है,
प्यारी नजरों में लगा कजरा बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा किया।
मेरे सीने में तेरा दर्द बड़ा प्यारा है।
मेरे सीने में तेरा दर्द बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद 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 बड़ा प्यारा है।
गोविन्द भगवान को सबैले प्रेम भावको साथमा। ओ मेरे श्याम पिया तेरे बिन तड़पे जिया।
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 प्रेम तुमसे ही किया तूने क्या जादू किया।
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 तेरी यादों में घिर के अंग मेरा सारा है।
तेरे में भीगे अंग मेरा सारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा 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 है।
मेरे सरकार का दीदार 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 बड़ा प्यारा है।
दुवै हात माथि गर्नु त सबैले, दुवै हात माथि। कृष्ण मेरा प्यारा गोविन्द बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविन्द बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविन्द बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविन्द बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविन्द बड़ा प्यारा है।
कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है।
कृष्ण कन्हैया लाल को, श्रीमद भागवत महापुराण को।
जय हो, जय हो।
सबै बसौँ। अब 5-7 मिनटमा हाम्रो कथाको सारमा हामी पुग्छौँ। तत्पश्चात हाम्रो समान कार्यक्रम अनि तिल अर्जनको कार्यलाई हामी अगाडि बढाउनेछौँ। सबैजना बसेर भगवानको कथाको हामी आश्रय लियौँ। अगाडि भगवान कुरुक्षेत्र प्रस्थान गर्नुहुन्छ। देवकी माताका 6 पुत्रलाई ल्याएर कल्याण गराउनुहुन्छ। कुरुक्षेत्रमा सबैको मिलन हुन्छ। अगाडि अर्जुन सुभद्राको विवाह भगवानले स्वयं गराउनुहुन्छ र उनै यदुवंश जो भगवानको वंश छ त्यस वंशलाई पनि श्राप प्राप्त हुन्छ। एक साम्ब नाम गरेका भगवानका पुत्रहरूले साम्बलाई स्त्री बनाएछन् र स्वयं भगवानको स्वयं सन्त महापुरुषको अगाडि लगेछन् र गर्भबाट के जन्मिन्छ भनेर प्रश्न गरेछन्। सन्तले ध्यान दृष्टिले हेर्नुहुन्छ त यो त पुरुष हो, यो त स्त्री होइन। तब श्राप दिनुभयो, यिनको जो कपडा लपेटेर स्त्री बनाएर लिएर आयो यसबाट एक मुसल प्रकट हुन्छ र यही मुसलको माध्यमले सबै यदुवंश विनाश भएर जाउँ, श्राप दिनुभयो। तब आत्तिएर हेर्दा त मुसल प्रकट भयो। मुसललाई घोट्न लाग्दा मुसलबाट निस्केको धुलीबाट येरिका नामको घाँस प्रकट भयो, जसबाट लडेर एकअर्का लडेर यदुवंशहरूको सबैको विनाश हुन्छ, मृत्यु हुन्छ। भगवान पनि स्वधाम गमन जाने, स्वधाम गमन हुने तयारी गर्नुहुन्छ र आज वृक्षको तल बसेर खुब प्रेमसँग आनन्द लिँदै हुनुहुन्थ्यो। त्यही समयमा एक व्याधा आएर बाण प्रहार गर्छ र भगवानको चरणमा लाग्छ। भगवान पनि सशरीर अब स्वधाम गमन प्रस्थान गर्नुहुन्छ। यता भगवानको धाम गइसके पश्चात अगाडि दत्तात्रेय गुरुका 24 गुरुहरूको वर्णन गर्नुहुन्छ। दत्तात्रेयको चरित्र जो सुनाउनुहुन्छ यहाँ, दत्तात्रेयजीले आफ्नो जीवनकालमा जो 24 गुरुहरू बनाउनु भयो, पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, पक्षी, अजिङ्गर, समुद्र, सुकेका पतङ्ग, भमरा, हात्ती, मौरी, हरिण, माछा, पिङ्गला, वेश्या, पक्षी, बालक, कुमारी कन्या, सर्प, माकुरो, भृगी, किरा र एक बाण बनाउने मान्छे। यहाँ 24 जो गुरुहरू छन् अलग अलग, यी सबैबाट दत्तात्रेय गुरुले शिक्षा प्राप्त गर्नुहुन्छ। तर दीक्षा मन्त्र लिने गुरु एउटै हुन्छ है। एकचोटि राधे राधे भन्नु त। हजुरहरूले गुरु बनाउनु भएको छ? बनाउनु भएको छ नि? जसले बनाउनु भएको छैन भने पनि भगवान्लाई गुरु सम्झेर भए पनि मन्त्र जाप गर्नुहोला है। सबैले बनाउनु भएको छ भने त हजुरहरूको अहो भाग्य हो कि गुरु कृपा प्राप्त हुनु यो भगवानको इच्छाले प्राप्त हुन्छ। र अगाडि जसले बनाउनु भएको छैन भने पनि भगवानलाई नै गुरु सम्झेर, हे प्रभु म हजुरको शरणमा छु भनेर भगवानलाई नै सम्झिने र भगवानकै नाम उच्चारण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय भने पनि हुन्छ, भगवानको जुन भगवान प्यारो लाग्नुहुन्छ उहाँकै नाम जाप गरे पनि हुन्छ। र भगवान नाम सदा सर्वदा गाइरहनुहोला र गुरु मन्त्र लिनुभएको छ भने मन्त्र लिनुहोला। यसरी कतिजनाले प्रश्न गर्नुहुन्छ कि दत्तात्रेय गुरुले 24 गुरु बनाउनु पऱ्यो, हामीले पनि दुई चारवटा बनाउन मिल्छ भनेर सोध्नुहोला। तर गुरु चाहिँ एउटा मात्रै बनाउने हो। शिक्षा गुरु चाहिँ धेरै बनाउँदा मिल्छ। शिक्षा गुरु भनेको हजुर पढ्दाखेरि विद्यालयमा कति गुरु बनाउनु पर्छ, हो कि होइन? एउटा दुईटा गुरुले हुँदैन, धेरै गुरु हुनुहुन्छ। त्यस्तै शिक्षा गुरु धेरै हुन्छन्, तर दीक्षा गुरु चाहिँ जो भगवानसँग जोडाइदिन्छ त्यो चाहिँ एउटा गुरु हुन्छ। यसरी अगाडि 8 सिद्धिको वर्णन गर्नुहुन्छ। कलियुगको रचनाको खुब प्रेमसँग यहाँ वर्णन गरिएको छ। र कलियुगमा 4 प्रकारका प्रलय जो अगाडि आउनेवाला छन्, नित्य, नैमितिक र प्रलय र महाप्रलय। अहिले कलियुग चलिरहेको छ, कलियुगको अन्तमा महाप्रलय भएर फेरि सबै जलमग्न संसार बन्दछ भनेर यहाँ वर्णन गर्नुहुन्छ। नित्य जो दिनहुँ मर्दछन्, कालले जो लिएर जान्छ। नैमितिक भनेको दुर्घटनामा परेर मृत्यु कसैको हुन्छ भने, र प्रलय भनेको ब्रह्माजीको एक दिन पुरा हुँदाखेरि हुने प्रलय र महाप्रलय चाहिँ ब्रह्माजीको आयु पूर्ण भएपछि हुने गर्दछ भनेर यहाँ वर्णन गर्नुहुन्छ। र सुखदेवजीले अब परीक्षित महाराजलाई मैले सम्पूर्ण कथा श्रवण गराएँ, अब मलाई बिदा देऊ भनेर सुखदेवजी स्वामी परीक्षित महाराजको सम्पूर्ण कथालाई विश्राम गराउँदै आज बिदा भएर जानुभयो। यता परीक्षित महाराजलाई पनि तक्षक नाग नाम गरेको नागले आएर डसेर मृत्यु हुन्छ र मृत्यु भइसके पश्चात परम गति प्राप्त हुन्छ। यता पुत्र जन्मेजयले थाहा पाएपछि सर्प यज्ञ गर्छन्, सर्पदंश यज्ञ। तब सर्पको यज्ञ गरेको देखेर आस्तिक मुनि आउनुहुन्छ र विश्राम गराउनुहुन्छ र परीक्षितको परम गतिको दर्शन गराइदिनुहुन्छ। यसरी भागवत श्रवण मात्रले पनि पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम, स्वयं ब्रह्माजीले पढ्नाले र सुन्नाले पनि वैकुण्ठ प्राप्त हुन्छ भनेर बताउनु भएको छ। यसरी भागवतजीलाई विश्राम गराउनुहुन्छ। अब हामी भागवतजीको सारमा प्रवेश गर्दैछौँ। एकचोटि राधे राधे भन्दैनौँ। राधा कृष्ण भगवानको श्रीमद भागवत महापुराणको ल अब ध्यानपूर्वक सुन्नुहोला। जसले 7 दिन कथा सुन्न पाउनु भएको छैन भने पनि सुन्नुहोला। त्योभन्दा अगाडि म एउटा सूचना, यहाँ हाम्रो आयोजक परिवारले एउटा सूचना प्रदान गर्नुभएको छ, त्यसलाई म वाचन गर्छु। यहाँ गढी गाउँपालिका 4 छिटाहा सुनसरी प्रदेश नम्बर 1 मा रहेको श्री प्रभुनारायण दिव्य चारधाम निर्माण, जो चाहिँ मनसा बाल उद्यान एवं क्रीडा स्थल, जसलाई श्री कृष्ण प्रसाद भण्डारीज्यू लगायतको टिमले यहाँ पिपलका वृक्षहरू र अनेक धामहरू बनाइरहनु भएको छ। यस कार्यमा हजुरहरू पनि कुनै समय हजुरहरूको अवस्था समय मिल्यो भने अवश्य पनि त्यहाँ जानुहोला र यस सेवाको लागि कृष्णप्रसाद भण्डारीज्यू लगायत सबै टिम जसले श्री प्रभुनारायण दिव्य चारधाम निर्माण गरिरहनु भएको छ, यस कार्यमा अगाडि जोडिनुहोला। यो संसारी माईबाट नै उहाँले यस ठाउँको आशीर्वाद, यस ठाउँको प्रताप, त्यहाँ पनि संसारी माईको मन्दिर, चारधाम, द्वादश ज्योतिर्लिङ्ग, पशुपति, तिरुपति बालाजी लगायत विभिन्न कार्यहरू त्यहाँ भइसकेका छन् र अझ हुँदै पनि छन्। यी कार्यहरूमा हजुरहरूको पनि एउटा एउटा इँटा अवश्य त्यहाँ जुटोस् र त्यसमा हजुरहरू जोडिन सक्नुहुन्छ। यो गढी गाउँपालिका 4 छिटाहा सुनसरी प्रदेश नम्बर 1 मा रहेको छ र यस सुन्दर कार्य गर्ने व्यक्तित्व जसले आफ्नो जीवनमा यस नजिकै रहेको महेन्द्र मोरङ क्याम्पसमा जो अध्यापन गराउँदै हुनुहुन्थ्यो, अहिले बाँकी रहेको जीवनलाई चाहिँ भगवानको चरणमा सुम्पिएर यस कार्य गरिरहनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलियाज्यू पाल्नु भएको छ। उहाँलाई जोरदार तालीको साथमा यहाँ स्वागत गर्छु। जोरदार तालीले सम्मान गर्नुहोला। र आजको कार्यक्रमको प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। जय होस्, मङ्गल होस्, सुस्वागतम। र आजको विश्राम कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलियाज्यू हुनुहुन्छ। र अब हामी कथाको सारमा छौँ, सबैजना श्रवण गर्नुहोला। अन्तमा कथाको सारमा यहाँ खुब प्रेमसँग वर्णन गरिएको छ। श्रीमद भागवत कथामा 18,000 श्लोक, 335 अध्याय र 12वटा स्कन्ध छन्। प्रथम स्कन्धमा 19 अध्याय रहेका छन् भने सुखदेवजीको जन्म, नारदजीको चरित्र, परीक्षितको जन्म र श्रापको कथा यहाँ छ। दोस्रो स्कन्धमा 10 अध्याय छन् जहाँ सुखदेवजीको मङ्गलाचरण र भागवतजीको 10 लक्षणको वर्णन प्रारम्भ भएको छ। तेस्रो स्कन्धमा 33 अध्याय छन् जहाँ सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवहूति संवाद छ। चौथो स्कन्धमा 31 अध्याय छन् जहाँ सती माताको चरित्र, ध्रुव चरित्र, पृथु चरित्र, पुरञ्जन पुरञ्जनीको पाख्यान यहाँ श्रवण गर्न पाइन्छ भने पाँचौँ स्कन्धमा 26 अध्याय छन् जहाँ जड भरतको चरित्र, खगोल भूगोलको वर्णन छ। छैठौँ स्कन्धमा 19 अध्याय छन् जहाँ अजामिल चरित्र, वृत्तासुर, चित्रकेतु, मरुदगणको उत्पत्तिको कथा छ भने सातौँ स्कन्धमा 15 अध्याय छन् जहाँ प्रहलाद चरित्र विशेष छ। आठौँ स्कन्धमा 24 अध्याय छन् जहाँ मन्वन्तरको कथा, गजेन्द्र मोक्षको कथा, समुद्र मन्थन, वामन चरित्रको कथा हामीले श्रवण गर्यौँ भने नौौँ स्कन्धमा 24 अध्याय छन् जहाँ सूर्यवंश चन्द्रवंशको कथाहरू छन्। दशम स्कन्धमा 90 अध्याय छन् जहाँ अगाडिका 49 अध्यायमा भगवानको मथुरा र वृन्दावनको कथा हामीले लीलाहरू श्रवण गर्यौँ भने अगाडिका 41 अध्यायमा उत्तरार्धमा जहाँ भगवानको विवाह र द्वारकाका प्रसङ्गहरू छन्। 11 स्कन्धमा 31 अध्याय छन् जहाँ दत्तात्रेय चरित्र विशेष छ र भगवानको धाम गमनको कथा छ। यता 12 स्कन्धमा 13 अध्याय छन् जहाँ कलियुगको रचना र कलियुगबाट बच्ने उपायको वर्णन गरिएको छ। निम्नगानाम यथा गङ्गा देवानामच्युतो यथा वैष्णवानाम यथा शम्भु पुराणानाम इदम तथा। जसरी नदीमा गङ्गा सर्वोत्तम छिन् त्यस्तै वैष्णवको पनि परम वैष्णवमा भगवान शङ्कर हुनुहुन्छ। त्यस्तै पुराणको पनि महापुराण, सबै पुराणको सार र उच्च पुराण भनेर श्रीमद् भागवतलाई बुझिन्छ भनेको छ। त्यही भएर भागवत श्रवण गर्नाले वेद, उपनिषद र सम्पूर्ण ग्रन्थको सार यसमा पाइन्छ। महाभारतको प्रसङ्ग, रामायणको प्रसङ्ग, कृष्ण चरित्रको कथाहरू सम्पूर्ण कथा यसमा वर्णित गरिएको छ। यस प्रकार भागवतजीको महिमा छ भने अब सबैले हात जोड्नुहोला है, हात जोड्नुहोला सबैले।
अब म अघि अघि भन्छु, हजुरहरू पछि पछि भन्नुहोला है त सबैले, कथाको विश्राम समयमा छ। भवे भवे
भवे भवे
यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो।
यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
श्रीमद् भागवत महापुराणको संसारी माईको
जय हो,
जय
जय हो,
विराट नगरीको नेपाल आमाको गौ माताको वैदिक सनातन धर्मको आजको आनन्दको बाबा पशुपतिनाथको भक्त र भगवानको श्री वैकुण्ठ धामको श्रीमद् भागवत महापुराणको हरि।
जय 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 हो, जय हो, जय हो, जय।
अब एकछिनमा तिलर्चना छ है, एकछिनमा छ है तिलर्चना, 5 मिनट त्यहीँ जहाँ बस्नुहुन्छ त्यहीँ तिल चढाउने, त्यसपछि पालै।